तेमुने, यो तेमुने नाउनसँग तेमुने हुन्छ अनि भर्ब र एडजेक्टिभसँग गी तेमुने हुन्छ। कुनै पनि नाउनसँग तेमुने। अब पहिला हामी नाउनको अथवा यिनीहरूको बारेमा भर्ब र एडजेक्टिभ गी तेमुनेको बारेमा हेरौँ। तेमुने गी तेमुने पनि यो असास निकाउनिका जस्तै अगाडि कारण जनाएर पछाडि परिणाम जनाउने ग्रामर हो। के हो? अगाडि कारण जनाउँछ, पछाडि परिणाम जनाउँछ अथवा रिजल्ट पछाडि आउँछ। अब त्यो पछाडि आएको रिजल्टलाई तपाईँले किन भनेर सोध्नुभयो भने अगाडिकोले उत्तर दिन्छ। अगाडिकोले उत्तर दिन्छ। यो पनि जसरी असासा लगाउनुहुन्छ, निकाउनिका लगाउनुहुन्छ, सेम त्यस्तै हो। यो नाउन क्रिया अथवा विशेषणको पछाडि लगाउन सकिन्छ भने यो सकारात्मक वा नकारात्मक दुवै पक्षमा हामीले युज गर्न मिल्छ। यो किन भनेको भन्यो भने एकछिनपछि हामी अब तकबुने पनि हेरौँला। तकबुनेलाई जहिले पनि सकारात्मक पक्षमा लगाउन पर्छ र यो गीते मुनेलाई सकारात्मक वा नकारात्मक दुवै पक्षमा लगाउन पाइन्छ भनिन्छ। नाउनसँग तेमुने, नाउनसँग तेमुने जस्तो आई तेमुने बच्चाको कारणले, नुन तेमुने हिउँको कारणले, खाम्की तेमुने रुगाको कारणले। अब यो बच्चाको कारणले तपाईँलाई के भएको छ? तपाईँलाई मजा आएको छ, दिन बिताउनु मजा भएको छ, या त तपाईँलाई एकदम व्यस्त बनाएको छ त्यो बच्चाको कारणले, के तपाईँको छोराछोरीको कारणले। अब हिउँको कारणले जुन हिउँ झरेको छ त्यो हिउँको कारणले तपाईँलाई के भइरहेको छ? मजा आएको छ, चिसो भएको छ, जाडो भएको छ, होइन? खाम्गी तेमुने रुगाको कारणले। यो जुन पनि हो नाउनको पछाडि हामीले तेमुने लगाउन सकिन्छ भने त्यस्तै गरेर हाक्सेङ तेमुने विद्यार्थीको कारणले। अब फेरि यो तेमुने नाउनसँग जुन लाग्ने तेमुने छ यो पनि दुई तरिकाले लगाइन्छ। एउटा त तेमुने भयो, अर्को इगी तेमुने भन्ने पनि हुन्छ। इगी तेमुने कुनै बेलामा तपाईँले डाइरेक्ट तेमुने लागेको देख्नुहुन्छ, कुनै बेलामा इगी तेमुने लागेको देख्नुहुन्छ। आई इगी तेमुने, हाक्सेङ इगी तेमुने, वेगुगिन इगी तेमुने, बच्चा भएको कारणले, विद्यार्थी भएको कारणले अथवा विदेशी भएको कारणले। अब यसमा हामीले छुट्याउने र हामीले फरक कसरी उ गर्ने, कस्तो बेलामा हामीलाई डाइरेक्ट तेमुने लगायो। अब यहाँ आई बच्चा तेमुने भन्यो, तेमुने, यो बच्चा तेमुने भनेर यता भन्यो, यता आई इगी तेमुने, इगी तेमुने। अब यसमा के छ त फरक? फरक के हुन्छ त यदि यहाँ डाइरेक्ट तेमुने आएको बेलामा र यो इगी तेमुने आएको बेलामा? यता इगी तेमुने आएको छ, उता डाइरेक्ट तेमुने आएको छ, त्यसमा फरक के हुन्छ भने यो तेमुने मात्रै आउँछ जुन कि अरूको कारणले भन्ने हुन्छ। बच्चाको कारण अर्थात् बच्चा तपाईँ होइन कि अरू कुनै पनि बच्चा, तपाईँको छोराछोरी अथवा बाहिरी केटाकेटी जो सुकै हुन् तपाईँभन्दा बाहेकको कारण। र यो इगी तेमुने तपाईँ आफ्नै कारण, बोल्ने व्यक्ति स्वयं भएको कारण भनिन्छ क्या। अब बच्चा आफै बच्चा भएको कारणले। अब यहाँ हाक्सेङ इगी तेमुने, अहिले तपाईँ के हुनुहुन्छ? विद्यार्थी हुनुहुन्छ र तपाईँले भन्दाखेरि छनुन हाक्सेङ इगी तेमुने हानगुगरुल छालमोल्लायो अथवा फेउगो इस्सयो, होइन? म चाहिँ विद्यार्थी भएको कारणले भन्नुहुन्छ तपाईँले, किनकि तपाईँ अहिले स्वयं हो। अब तपाईँ विदेशी मान्छे हो भने म चाहिँ छनन वेगुगिन इगी तेमुने, म चाहिँ विदेशी मान्छे भएको कारणले भन्न सक्नुहुन्छ है। यदि आफू छ भने, आफ्नो बारेमा बोल्नु छ भने इगी तेमुने लगाउने र अरूको बारेमा बोल्नु छ भने तेमुने लगाउने, यति फरक हो। यो नाउनमा पनि तपाईँले इगी तेमुने र तेमुने भनेर देख्नुहुन्छ। त्यो भिन्नता भनेको, त्यो फरक भनेको तेमुने अरूको कारणले लगाउँदा, इगी तेमुने आफ्नो कारणले लगाउँदा है। यो चाहिँ भयो नाउनसँग दुई तरिकाले लगाउन पाइन्छ। आगी तेमुने फाबुल मत मगयो। अब सोचौँ तपाईँको घरमा कुनै पनि नानी बाबुहरू छन्, क्याउ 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 गरे गरे गर्छन्। अब तिनीहरूको कारणले तपाईँले भात खान पनि सक्नुभएको छैन। तपाईँको कारणले होइन, तपाईँको बच्चाको कारणले अथवा कुनै सेकेन्ड पर्सनको कारणले है। यो बच्चा तपाईँ होइन कि अरू बच्चाहरू।
आगी इगी तेमुने फाबुल मोत मगयो। अब यहाँ इगी तेमुने लगायो, यो भनेको म आफू बच्चा भएको कारणले, म सानो केटाकेटी भएको कारणले मैले भातै खान सकिनँ भने जस्तो कुरा गरेको। यो इगी तेमुने लगायो स्वयं आफ्नो बारेमा बोल्यो, यता गीते मुने अथवा तेमुने लगायो अरूको बारेमा बोल्यो। अब फेरि अर्को जान्छ एडजेक्टिभ र भर्बमा गीते मुने। छक्की तेमुने राम्रो भएको कारण, हान्गा हागी तेमुने फ्री भएको कारण, उन्चन हागी हागा होइन हागी तेमुने ड्राइभिङ गरेको कारणले। यो छोत्था राम्रो हुनु एडजेक्टिभ हो, हान्गा हादा फ्री हुनु यो पनि एडजेक्टिभ हो, उन्जन हादा यो भर्ब हो। यसरी एडजेक्टिभ र भर्बको पछाडि गीते मुने लगाउन पाइन्छ। यहाँ हेरौँ केही शब्दहरू। इल्तेमुने एहेङ हाल्सु मुथेयो। इल्तेमुने कामको कारणले भ्रमण गर्न सक्दिनँ। पछाडि के छ? नेगेटिभ कुराहरू छ। इल्तेमुने भ्रमण गर्न सक्दिनँ। अब त्यहाँ हालमनिउई सेङसिन तेमुने हजुरआमाको बर्थडेको कारणले खोयाङे खासयो गाउँमा गएको थिएँ। हाक्सेङ तेमुने सन्सेङनिमी ह्वागा नासेसयो विद्यार्थीको कारणले टिचर रिसाउनु भयो। थोनी मोजाराक्की तेमुने मुल्गन खाप्सुल काक्कासुम्निदा। थोनी मोजारादा, मोजारादा र पुचोकादा अपुग हुनु, पैसा अपुग भएको कारणले सामानको पैसा मूल्य चाहिँ घटाए। अजेनुन फिगोन हेक्की तेमुने आमुगतो आनागो छास्सयो। हिजो चाहिँ थकित भएको कारणले केही पनि नगरिकन सुते। योरिगा छाल मोथागी तेमुने हाङसाङ सिक्ताङेस उम्सिकुल मगयो। अब खाना चाहिँ राम्रो बनाउन नसकेको कारणले जहिले पनि रेस्टुरेन्टमा खाना खान्छु। अब यो एको कारणले अब किन रहेछ भन्दा यस्तो कारण जनाउने नै कुरा हो। सिम्पल, यो नाउनमा पनि आउँछ, भर्बमा पनि आउँछ, एडजेक्टिभमा पनि आउँछ र यसको पछाडि पोजिटिभ वाक्य, नेगेटिभ वाक्य, आमुगतो इसुल्सु इस्स जे पनि हुन सक्छ। 상관없어요। गीते मुने पनि अब यहाँ हेरौँ, गीते मुनेलाई पनि तपाईले अस आस जस्तै गरेर अनुरोध कुरा सामूहिक कुरामा लगाउन पाउनु हुँदैन। असासको नियम कतिलाई थाहा छ कि छैन? असास जुन रिजनेबल असास हो त्यसको पछाडि कहिले पनि सेयो उसेयो आउँदैन, बियप्सिदा उप्सिदा आउँदैन, रियलकायो उल्कायो इत्यादि कुराहरू आउँदैनन् असासको पछाडि, तर निका उनिकाको पछाडि लगाउन पाउँछ। अब फेरि सेम यस्तै गीते मुने असाससँग पनि मिल्दो जुल्दो छ, केमा मिल्छ? पछाडि अनुरोधात्मक वाक्य आउन पाउँदैन। नाल्सिका छुप्की तेमुने तात्तुथान ओसुल इबुसेयो। मौसम चिसो भएको कारणले न्यानो कपडा लगाउनुहोस् भनेर भन्न पाइँदैन हो। मौसम चिसो भएको कारणले न्यानो कपडा लगाउनुहोस् भनेर पछाडि सेयो उसियो छ, त्यस कारणले लगाउन भएन। अब यस्तो बेलामा तपाईलाई यो गीते मुने नभइकन एउटा छुप्की तेमुने अनि छोनिका भनेर दुईवटा अप्सन आउन सक्छ। त्यस्तो बेलामा पछाडिको सेयो उसियो देख्नुहुन्छ, गीते मुनिलाई चट्ट काटिदिने अनि निका उनिका भएकोलाई राइट हानिदिने है। नाल्सिका छेउनिका तत्त्वथान औसुल इबुस्यो, यो चाहिँ बल्ल मिल्छ। किन मिल्छ? पछाडि सेयो उसियो छ। ल छिन्कुदोरी खितारिकी तेमुने पाल्ले खाप्सिदा, यो सामूहिक कुरा भयो, पछाडि सामूहिक कुरा छ, यता तेमुने लगायो, यो चाहिँ रङ भयो। यसको लागि पनि के चाहियो? खिदारिनिका। अब यस्तै गरेर नाल्सिगा डडड साने खालकायो भन्यो। अब यसमा छोक्की तेमुने या त छौनिका कुन चाहिँ सही होला एकचोटि गेस गर्नुहोस् त।
छौनिका।
छौनिका 2 नम्बर हुन्छ। एक सेकेन्ड है, एक सेकेन्ड वेट गर्नुहोस् है। ल नाल्सिगा डट साने खालकायो। अब यहाँ पछाडि के छ? रियलकायो उल्कायो भन्ने छ, सामूहिकै कुरा हो, प्रस्ताव हो, क्वेसन छ, सामूहिक प्रस्तावको कुरा हो। अब यसरी हामीले अनुरोधात्मक कुरा होस् या त सामूहिक कुरा होस् त्यसमा लगाउन पाइँदैन, त्यसमा चाहिँ गीते मुनि लगाउन पाइँदैन, निका उनिका लगाउनु पर्यो।
좋으니까। मौसम राम्रो भएकोले पहाडतिर जाउँ कि भन्नुभयो। अब हेर्नुहोस् त, तेमुने अनि पछाडि असास निका उनिका एउटै भए पनि, एउटै हो भनेर भनिए पनि अहिले चाहिँ यहाँ असाससँग मिल्दोजुल्दो छ है। अब यस्तो बेलामा छोक्की तेमुने छोआस भनेर आउँदैन। अनि पछाडि तपाईँको फेरि छौनिका भनेको तिनवटै त राखिँदैन, त्यो मिल्दैन। छुवास र गीते मुने दुइटै मिल्दैन, त्यसमा मिल्नको लागि निका उनिका त कम्पलसरी आउनै पर्यो। अब यो यस्तो अवस्थामा असास र गीते मुने एउटै भएछन्, जुन कि पछाडि अनुरोधात्मक वाक्य र सामूहिक वाक्य आएको बेलामा दुइटै नमिल्ने भएको कारणले त्यो दुइटै सेम मानिँदो रहेछ। दुवै ग्रामर एउटै भए पनि असासको अगाडि कुनै टेन्स लगाउन पाइँदैन। फेरि अर्को कुरा झन्झट, असासको अगाडि ठ्याक्क कुनै पनि टेन्स लगाउन पाइँदैन। जस्तो खादा, खादाको पास्ट टेन्स के हुन्छ? खासयो हुन्छ, खासयो हुन्छ है। अब खास स भन्न गएको भएर पास्टमा यसरी यो साङ्सियत यहाँ झुन्डाइदियो अगाडि, साङ्सियत झुन्डाइदिनुको कारण यो पास्ट हो। ठ्याक्क यो असासको ठ्याक्कै अगाडि कुनै पनि यो भर्बलाई टेन्समा लान पाइँदैन। अब यसमा खास नै हुनुपर्छ, यसरी सास भएछ, खास नै हुनुपर्छ अनि मगस नै हुनुपर्छ, मगस स हुन हुन्न, किनकि त्यो टेन्स कुनैमा पनि लैजान पाइँदैन। तर गीते मुनेलाई लान पाइन्छ। अब गीते मुने फेरि खाकी तेमुने भन्न पाइन्छ। अब यस्तो पाइने भएको कारणले तपाईँले निकाउनीकामा पनि पाउनु भएको थियो है। निकाउनीमा पनि खास निका भन्न पाइन्छ, किनकि यो निका उनिकाको अगाडि पनि टेन्स लगाउन पाइन्छ, गीते मुनेको अगाडि पनि टेन्स लगाउन पाइने रहेछ। अब यो निका उनिकासँग मिल्न यता आयो। अघि असाससँग मिलेको थियो, जुन कि पछाडिको वाक्य त्यस्ताहरू कुनै टेन्सहरू जुन कि व्यवसित उपसित जस्ता शब्दहरू छन् नि, तिनीहरू नभएको, ए तिनीहरूसँग नमिल्ने भएको कारणले असाससँग मिलेको थियो। फेरि अब यता निकाउनिकासँग मितलाउन आयो। निकाउनिकासँग यो अर्थले मिल्यो कि यसको ठ्याक्कै अगाडि टेन्समा परिवर्तन गर्न पाइँदो रहेछ, तर असासको अगाडि टेन्स लगाउन पाइँदैन। फिगा वास, यो दुईवटा छ, अझै नमिलेर रहेछ यो कुरा, दुईवटा साङ्सी है। वास पानी आएको थियो, सोपिङल छैसो यसयो, सपिङलाई के गरेँ? रद्द गरेँ। पानी आएको थियो, यो पास्ट टेन्स वासयो। अब सपिङ रद्द गरेँ। किन सपिङ रद्द गरेँ? पानी आएको थियो। यता किन भनेर सोद्धा यता पानी आएको थियो भनेर भन्न मिल्छ। अब यही वाक्यलाई बनाउने हो भने फिगा वास, यहाँ त माथि पास्ट टेन्स थियो तर यहाँ तल ल्याएर यहाँ वास भन्यो प्रेजेन्टमा बनाइयो। फिगा वास सोपिङ छैसो यसयो अथवा यसुमिदा, पानी आएर सपिङ रद्द गरेको छु। फिगा वाक्य तेमुने, वाक्य तेमुने सोपिङल छैसो यसुमिदा। अब यसमा हेर्नुहोस् त, माथि चाहिँ प्रेजेन्ट भएको छ, यहाँ तल तर पास्टमा राख्न पाइएको छ हो। वाक्य तेमुने सोपिङल छैसो यसयो। फेरि यस्तै गरेर तपाईँलाई निका उनिकामा पनि लगाउन पाइन्छ। फिगा वास्सेनिका सोपिङल छैसो यसुमिदा। यसरी भने पछाडि यो तेमुने, गितेमुने र निका उनिकाको बारेमा बुझ्नुभयो। असास, गितेमुने, निका उनिका हैन, के फरक रहेछ त? अब असास जस्तै गरेर तपाईँले पछाडिको सेयो उसेयो जस्तो शब्दहरूमा गितेमुने लगाउन नपाइँदो रहेछ। अनि टेन्सको कुरा जब आउँछ, टेन्सको कुरा आउँदा यो निका उनिका जस्तै मिल्दो रहेछ, अगाडि ठ्याक्क अगाडि पास्ट टेन्स फ्युचर टेन्स हुन सक्दो रहेछ। अब एकैछिन तकबुनेलाई पनि थोरै हेरिदिउँ। नियन थकबुने, उन थकबुने, यो चाहिँ हामीले तपाईँले कसैको कारणले गर्दा पनि, कुनै व्यक्तिको कारणले गर्दा तपाईँको जिन्दगीमा अथवा तपाईँको निम्ति केही राम्रो पक्ष भएको छ, एकदम राम्रो परिणाम भएको छ भने तकबुने उसलाई विशेष हामीले thanks for हिम अथवा thanks for हर, जो कोही पनि होस्, चिज वस्तु सामान मान्छे जो सुकै होस्, तपाईँले स्पेसल thank you भन्दाखेरि कसैलाई है। अब आमाको कारणले मैले जन्म लिन पाएँ भनिन्छ नि, अब विशेष thanks हामीले आमालाई दिन्छ। त्यस्तै गरेर तपाईँले जुनसुकै चिज वस्तु, अब कुनै चिजको माध्यमबाट तपाईँलाई राम्रो पक्ष भएको, राम्रो काम भएको छ, त्यसलाई पनि त्यसको त्यति बेला पनि तकबुने लगाउन सकिन्छ। तर कुरा चाहिँ के हुनु पर्यो भने त्यो भव हुनु पर्यो। एउटा कुरा तकबुने हुनको लागि त्यो चाहिँ खालि भव हुनु पर्यो, एडजेक्ट या त नाउन हुनु पर्यो। तर यसमा एडजेक्टिभलाई एलाउड छैन। चाहे मौसम राम्रो भएर तपाईँलाई मुड राम्रो किन नहोस्, मौसम राम्रो हुनु नाल्सीका छोत्था, त्यो छोत्था भनेको एडजेक्टिभ हो, तर छौन तकबुने भन्न पाइँदैन, छोक्की तेमुने धेरै जान्छ त्यो। अघि तपाईँ तेमुने हेर्नुभयो, त्यो भवसँग पनि थियो, एडजेक्टिभसँग पनि थियो, नाउनसँग पनि थियो। अब तकबुने छ, तकबुने विशेष गरेर कसैको विशेष कारणले भनिन्छ, त्यसको त्यो नभएको भए बर्बादै हुने थियो अथवा नराम्रो पक्ष हुन्थ्यो, तर त्यसले गर्दा एकदम मलाई राम्रो पक्ष भएको छ भन्ने जनाउनु पर्छ। टिचरले राम्रो सिकाइदिनु भयो पास भएँ, अथवा त्यो नत्र फेल हुन सक्थेँ, मैले मेहनत साथ पढेको भएर पास भएँ, नत्र फेल हुन सक्थेँ, होइन, पासै भएँ, अथवा राम्रै कुरो भयो। अब मलाई चाहिँ यो कुनै पनि व्यक्तिले राम्रो कुरा सिकाइदिएको भएर म आज बिजनेसमा धेरै उन्नति गरेको छु भन्ने यस्तो कुरा भने उसलाई चाहिँ thanks for हिम, कसैलाई हामीले धन्यवाद दियो तकबुने। तर कुरा यति हो, यो चाहिँ भवमा र नाउनमा आउँछ, एडजेक्टिभमा आउँदैन। यसको बारेमा पनि हल्का हेरौँ। नन तकबुने, नियन तकबुने, उन तकबुने पनि अरू कारण ग्रामर जस्तै सुरुमा कारण र पछाडि रिजल्ट आउँछ, तर यहाँ जसको कारणले केही भयो भन्ने हुन्छ, जुन रिजल्ट हो त्यो भने सकारात्मक हुनुपर्छ, जहिले पनि राम्रो पक्ष हुनुपर्छ। फेरि यो नराम्रो पक्ष भयो भने त लगाउन पाइन्न। त्यसकारण अघि गीते मुनिलाई के पढ्नुभयो, राम्रो पक्ष या त नराम्रो पक्ष जुनसुकैमा लगाउन पाइन्छ भनियो, तर तकबुनेको जहिले पनि राम्रो पक्ष हुनुपर्छ। चाहे तपाईँ आफूले गरेको काम होस्, चाहे अरूले काम गरिदिएर तपाईँलाई राम्रो भएको छ त्यसमा होस्, हैन। भवसँग लगाइयो भने नियन तकबुने, उन तकबुने, नाउनसँग लगाइयो भने तकबुने। र यो ध्यान दिनुहोस् है, यो तकबुने बुकमा पनि छ, मेरो विचारमा 50 च्याप्टरतिर कता छ। र त्यो बुकमा हेर्नुभयो भने थोङसाना हेङयोङसाए फुच्छस भनेर लेखिएको छ, क्रिया अथवा विशेषणमा जोडिएर आउँछ भनेर लेखिएको छ। त्यो चाहिँ मिस्टेक छ त्यहाँ। त्यो जहिले पनि तकबुने त्यो हाम्रो इपिएसको लेभलमा मात्रै छ कि त्यो थोङसाना हेङयोङसा भनेर, तर त्योभन्दा माथिका मैले जति पनि 15वटा किताब पढाएको छु टपिकका, त्यो कुनैमा पनि तकबुने हेङयोङसामा भनेर लेखिएको छैन। अर्थात् त्यहाँ चाहिँ इपिएसको त्यो बुकमा हल्का मिस्टेक छ है। तकबुने जहिले पनि भवको पछाडि र नाउनको पछाडि मात्रै आउँछ, एडजेक्टिभको पछाडि आउँदैन। यदि तपाईँले त्यो बुकको हिसाबले जाने हो भने 2017-18 मा सोधिएका क्वेसनहरू म तपाईँलाई पछि देखाउँदा त्यसमा तपाईँ मिस्टेक गर्नुहुन्थ्यो, बिग्रिन्थ्यो तपाईँहरूको त्यो त्यहाँ, किनकि तब गल्ती तपाईँहरूको थिएन, हुन्थेन, किताबको गल्ती हुन्थ्यो। तर किताब पढाउने बेलामा यो यस्तो होइन है भनेर टिचरले भनिदिनु पर्ने थियो। म पछि तपाईँलाई देखाउँछु। यता हेरौँ, एलसिमी खङ्गु हान तकबुने हाप्के गेस्सयो। तपाईँले के गर्नुभयो, मेहनत साथ पढिदिनु भयो, त्यो पढेको कारणले पास हुनुभयो। अब पास हुनु भनेको राम्रो पक्ष हो हैन, खङ्गु आधा भव हो। खङ्गु हान तकबुने हाप्के गेस्सयो, पढेको कारणले पास भए। हेल्सिमी खङ्गु हेक्की तेमुने हाप्के गेस्सयो। अब यो एल्सिमी खङ्गु हेक्की तेमुने हाप्के गेस्सयो, यो पनि फेरि तेमुने लगाउन पनि पाइन्छ। अब यस्तो सिचुएसन छ जहाँ कि पछाडि राम्रो पक्ष छ अनि अगाडि भव छ है, पछाडि राम्रो पक्ष छ। यस्तो बेलामा तपाईँको इपिएसले लिने क्वेसनमा कहिले पनि सँगै अप्सन हाल्दैन। इपिएसले लिने क्वेसनमा या त पछाडि नेगेटिभ भएको बेलामा तपाईँलाई नियन तकबुने, उन तकबुने र गीते मुने सँगै क्वेसन हाल्छ, या त यो अगाडि भव र एडजेक्टिभ त्यसकोमा फरक पारेर हाल्छ। यदि यहाँ यो खङ्गु आधा भने त एडजेक्टिभ यसरी भव भयो, यहाँ कुनै पनि एडजेक्टिभ छ भने बल्ल पछाडि राम्रै पक्ष भए पनि तपाईँलाई तकबुने र गीते मुने सँगै चाहिँ हाल्छ। तर यो ठ्याक्कै भव भव अनि राम्रो पक्ष राम्रो पक्ष यस्तो बेलामा एकैचोटि हाल्न इपिएसले हाल्दैन। जुन अहिलेको इपिएसले सोधेको तकबुने र गीते मुनिका क्वेसन हेर्न पनि सक्नुहुन्छ तपाईँले। 선생님이 도와주신 덕분에 이번 시험에 잘 봤습니다।
टिचरले सहयोग गरिदिनु भएको कारणले यस परीक्षा राम्रो हेरेँ, राम्रोसँग मिलाएँ भन्न खोजेको। अब यहाँ चाहिँ स्पेसल thanks कसलाई गरियो? टिचरलाई। अब माथि चाहिँ स्पेसल thanks तपाईँले आफूले आफैलाई गर्नुभयो, त्यो ठिक छ। तल टिचरलाई thanks भन्नुभयो, उहाँले सहयोग, यदि फेल भएको भए भन्नुहुन्थेन फेरि है, फेल भएको भए फेरि 덕분에 लगाउनुहुन्थेन। 당신 덕분에 성공했습니다। 성공했습니다 त भने, तर 실패했습니다 भन्नु पर्यो भने 슬프다 अथवा 슬퍼지다, म चाहिँ विफल भएँ अथवा खसेँ, केही उन्नति भएन भन्नु पर्यो भने फेरि 덕분에 लगाइने। तर यहाँ तपाईँको कारणले म चाहिँ उत्कृष्ट भएको छु, सफल भएको छु है भन्न चाहिँ सकिन्छ। अब 당신 때문에 성공했습니다 भन्न पनि पाइन्छ, किनकि नाउनसँग पनि 니은 덕분에 नै आउँछ, उता कि 때문에 पनि आउँछ। फरक कहिले त हामीले यो तपाईँको अहिले जतिसुकै ट्रायल इक्जाममा जुन तरिकाको क्वेसन निकाले पनि फाइनलमा यही एउटा फरकलाई हेरेर क्वेसन निकालिएको पाइएको छ अहिलेसम्मको सर्वेमा, अहिलेसम्मको त्यो इपिएसले निकालिएको 덕분에 र 기 때문에को क्वेसनहरूमा। तर अब अरूको त ग्यारेन्टी दिन सक्दिनँ, अरूले फेरि कसरी क्वेसन निकालेका छन् भन्ने। र यो सूत्रबाट तपाईँलाई फाइनलमा क्वेसन सोधिएको छ। एउटा 니은 덕분에 운 덕분에 결과가 좋은 때만 사용한다। अर्थात् त्यसको पछाडिको जुन परिणाम हो, परिणाम राम्रो भएको बेलामा मात्रै प्रयोग गर्न पाइन्छ 니은 덕분에 운 덕분에। 노력한 덕분에 합격했습니다। अब यो 합격하다 भनेको के हो? पास हुनु, 좋은 점 अथवा राम्रो पक्ष हो, राम्रो पोइन्ट हो, 덕분에 लगाइयो। 햇빛 덕분에 빨래가 잘 말라요। 햇빛 प्रकाशको किरण अथवा सूर्यको जुन ताप छ, त्यो किरण छ, त्यसको कारणले सुकाएको जुन पनि कपडा धोएको थियो राम्रोसँग सुक्यो। 너 덕분에 지각했어요। तेरो कारणले ढिलो भएँ, यो भन्न पाइएन। किन पाइएन? पछाडि 지각하다 छ, नेगेटिभ कुरा छ। ढिलो हुनु पनि नराम्रो पक्ष हो, बिजी हुनु पनि नराम्रो पक्ष हो, 피곤하다 पनि नराम्रो पक्ष हो, 바쁘다 नराम्रो पक्ष हो है। यस्ता कुराहरू अब त्यहाँ आन र 못 लगाउँदैमा नराम्रो पक्ष हुन्छ भन्ने होइन। 시간이 없다, 바쁘다, 피곤하다, 수고하다, यी सबै शब्द 지각하다 हैन, अनि 불합격하다, 슬프다, यी सबै कुराहरू पनि नराम्रो पक्ष हुन् कि। खालि त्यो फेरि हामीले नराम्रो पक्ष अथवा नकारात्मक कुरा भनेर 못 लगाएकोलाई र आन लगाएकोलाई मात्रै नराम्रो कुरा अथवा नेगेटिभ कुरा भन्ने होइन। अरू पनि जुन कुराहरूको फान्दे हुँदाखेरि अब राम्रो एउटा पास हुनु राम्रो कुरा हो नि त, फुल 합격하다 फेल हुनु नराम्रो कुरा हो नि त, हो त्यस्ता त्यस्ता कुरा। अब मसँग समय प्रशस्त हुनु राम्रो कुरा हो, तर म एकदम बिजी हुनु नराम्रो कुरा हो। त्यसरी पनि छुट्याउनु पर्छ कि पोइन्टहरू राम्रो हो कि नराम्रो हो, खालि यो 못 र आनलाई मात्रै हेर्ने होइन। 작은 실수, 실수 리을 받침, 작은 실수 한 덕분에 큰 사고가 났어요। अब यो 사고가 나다, यो कुनै राम्रो लक्षण होइन यो, अथवा राम्रो कुरा होइन, यो 좋은 결과 होइन, नराम्रो परिणाम हो यो। अब त्यस्तो नराम्रो परिणाममा पनि तपाईँले 덕분에 लगाउन यहाँ पाउनु भएन। अब यस्तो सिचुएसनमा तपाईँ 때문에 기 때문에मा लगाउन सक्नुहुन्छ। अब यो कुरा छ भने तपाईँले यो पछाडिको त कुन सा नेगेटिभ छ र यहाँ? न त आन भनेको छ, न त जियान भनेको छ, न त 못 भनेको छ। सिम्पल त्यो 사고가 나다 भनेको छ, दुर्घटना हुनु। यसमा नेगेटिभ कुरा के छ, यसमा किन 덕분에 लगाउन नमिलेको भनेर त्यति बेला डिस्कस गरेर बस्ने होइन। यो परिणाम भनेको राम्रो कुरा होइन कि, नकारात्मकै कुरा भने पनि 좋은 때만 사용한다 हो नि त, यो त राम्रो भएको बेला मात्रै हो, यो त नराम्रो कुरा हो नि त। नेगेटिभै कुरा नभए पनि नराम्रो पक्ष त हो नि, त्यो नराम्रो पक्षमा पनि 덕분에 नलगाउने। यस्तो बेलामा फेरि तपाईँको 한 덕분에 र 하기 때문에 आउँछ भने तपाईँले 하기 때문에 लगाइदिने। ल, अनि अर्को 때문에 기 때문에 결과가 좋거나 나쁘거나 상관없이 쓸 수 있다। तपाईँको त्यो परिणाम राम्रो भए पनि नराम्रो भए पनि केही फरक पर्दैन, प्रयोग गर्न सक्नुहुन्छ। 노력하기 때문에 합격했어요, 괜찮아요। 햇빛 때문에 빨래가 잘 말라요, 이거 도 괜찮아요। 너 때문에 지각했어요, 괜찮아요। 작은 실수, यहाँ पनि 실수, 리을 받침 하기 때문에 큰 사고가 났어요. 이것도 괜찮아요. 쓸 수 있어요. 왜냐면 이거는 결과가 좋거나 나쁠 때 상관없어요. यदि परिणाम तपाईँको राम्रो छ या नराम्रो छ केही फरक पर्दैन, 때문에 जहाँसुकै मिल्न सक्छ। अर्को अब सेकेन्ड नम्बर, पहिला त त्यही परिणाम हेर्छ है। यदि पछाडिको परिणाम नराम्रो छ भने त्यस्तो बेलामा बल्ल तपाईँको 때문에 र 덕분에 सँगै आउँछ। तपाईँले सिधै आँखा चिम्लेर 때문에लाई चुज गर्नुहुन्छ भबसँग मिलेको छ भने। अब अर्को कुरा के फरक पर्छ भने गी 때문에 क्रियापद र विशेषण दुवैमा लगाउन सकिन्छ, तर नियन 덕분에 चाहिँ क्रियाको पछाडि मात्रै लगाइन्छ, विशेषणको पछाडि लगाउन सकिँदैन। यो नै रुल्स हो। गी 때문에 अब नाउन त छँदैछ नै, तर यहाँ भब र एडजेक्टिभ दुइटैको पछाडि लगाउन सकिन्छ अनि 덕분에 चाहिँ खालि भबको पछाडि मात्रै लगाउने। अब भबहरू भन्नाले तपाईँले एक्सनहरू काम जनाउने, हादा, खादा, ओदा, सादा, छुदा, छादा जति पनि छ। अनि एडजेक्टिभहरू त्यसको विशेषता जनाउने। मैले धेरै पटक पहिला बेसिक पढाउनेबाटै भनिरहेको छु यहाँ एडजेक्टिभ कस्तालाई भन्छन् भनेर। जब कसैलाई कस्तो छ भनेर क्वेसन सोद्धा यस्तो छ भन्ने टाइपको कुरा आउँछ नि। अब यहाँ मानौ कि तपाईँले आफैले आफैलाई क्वेसन सोध्नुहुन्छ, यो हादाको नेपालीमा के हो? जानु हो। कस्तो छ भन्दा जान्छु भन्न त मिल्दैन। कस्तो छ भन्दा रातो छ, कालो छ, थाकेको छ, हैन, राम्रो छ। कस्तो छ? राम्रो छ। अब त्यो राम्रो छ भने छोत्ता एडजेक्टिभ रहेछ। स्विप्ता सजिलो छ, कस्तो छ? सजिलो छ, एडजेक्टिभ। कस्तो छ? अरेप्ता गाह्रो छ। छोत्ता राम्रो छ, नाप्पुदा खराब छ, खुदा ठुलो छ, छक्ता सानो छ, थप्ता गर्मी छ, छुप्ता चिसो छ। यसरी विशेषता जनाउँछ। कस्तो छ भन्दाखेरि त्यसको उत्तर आउँछ, विशेषता जनाउँछ, त्यो एडजेक्टिभ हो। बाँकी एक्सन भर्बहरू इदोङ थोङ्सा होस्, बाँकी चाहिँ जुन पनि होस्, त्यो एक्सन भर्बतिर तपाईँले राख्न सक्नुहुन्छ, अर्थात् भर्बतिर लाग्ने। अरू यो यस्तो छ, यो हुनु नु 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 आउँछ नि अन्तिममा, तपाईँको जानु खानु यस्तो। अनि अर्को चाहिँ हुनु, एउटा डाइरेक्ट नु, अर्को हुनु है। फरक के पर्छ भने एउटा चाहिँ
सर छक्ताको मिनिङ के हो?
सानो छाक्ता सानो, सरी छाक्ता भनेको छक्ता भनेको त लेख्ने छाक्ता हुनुपर्ने हो त, छक्ता भएपछि होचो हुनु, अनि पछाडि यो छक्ता लेख्नु पनि हुन्छ, छाक्ता हुनु भने सानो हुनु त त्यहाँ छाक्ता हुनु। ल यो
छक्ता नि सर के अरे एक्जेक्ट त होला नि सर हैन, त्यो पनि छक्ता नि।
छक्ता भनेको ऊ हुन्छ कि तपाईँको सानो हुनु, कम हुनु, थोरै हुनु भन्ने पनि कस्तो हुनु, थोरै हुनु एडजेक्टिभै हुन्छ। एउटा यो छक्ता लेख्नु अनि एउटा कम हुनु, अर्को छाक्ता बल्ल सानो हुनु। यो छक्ता कम हुनु र लेख्नु दुईटा है। यहाँ भएको छक्ता पनि एडजेक्टिभै हो। कम हुनु, कस्तो हुनु, थोरै हुनु, कम हुनु, सानो, होचो हुनु। ल कहाँ थिएँ म? यो कुनै पनि भवहरू क्रियापदहरू तपाईँले नेपालीमा पढ्दाखेरि कस्तो अब जस्तो कि मानौ है, अन्तिममा नु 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 भन्नाले डाइरेक्ट नु के, जस्तै जा नेपाली गरौँ, डाइरेक्ट जा अनि नु हाल्दैन, जानु जानु, खा अनि त्यसमा डाइरेक्ट नु हाल्दैन, खानु, यो भयो है। अब यता फेरि हुनु हुनु हुनु, सजिलो हुनु, गाह्रो हुनु हैन, अनि पछाडि राम्रो है, चिसो फेरि हुनु, अनि गर्मी हेर्नुहोस् त, यहाँ चाहिँ डाइरेक्ट नु आएको छ, जानु खानु, यता हुनु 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 हुनु। यसरी जब हुनु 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 आउँछ त्यति बेला विशेषता एडजेक्टिभ, अनि डाइरेक्ट नु नु आउँछ, धातुमा डाइरेक्ट नु जोडिन्छ, त्यति बेला भब। यति बुझे हुन्छ। मिनिङ त तपाईँले टन्नै घोक्नु भएको छ, त्यही घोकेका मिनिङभित्रै तपाईँ आफै के लाउने, भर्ब यो हो, एडजेक्टिभ यो हो भनेर है। ठुलो हुनु एडजेक्टिभ हो, खराब हुनु एडजेक्टिभ हो, राम्रो हुनु, राम्रो नु छैन नि त यहाँ, चिसो नु छैन नि यहाँ। यदि चिसिनु चिसोनु मिल्दैन नि, त्यो कस्तो नमिल्ने कुरा हो नि त। चिसोनु भन्यो भने बल्ल भर्ब हुन्छ क्या, तर चिसोनु भन्ने शब्द त मिल्दैन, चिसो हुनु भन्नुपर्छ, त्यो एडजेक्टिभ हो है। अनि यसलाई फेरि एउटा त्यो सूत्र हो, अर्को चाहिँ तपाईँले त्यही भर्बलाई कस्तो छ भनेर सोद्धाखेरि अथवा सजिलो छ, गाह्रो छ, राम्रो छ, चिसो छ, यस्तो छ भन्ने आउँछ। अब कस्तो छ भने जान्छ, खान्छ भने के गर्छ भन्दा बल्ल त्यो काम आउँछ। जान्छ, के गर्छ? खान्छ, के गर्छ? आउँछ हो। अब भर्ब र एडजेक्टिभलाई त्यसरी छुट्याउने, मिनिङहरू लेखाएर तपाईँले अलग तरिकाले घोकेर अब एडजेक्टिभ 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 यिनीहरू घोक्छु भनेर भर्ब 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 यिनीहरूलाई घोक्छु भनेर अलि हुँदैन कि, आफै सूत्र बनाएर त्यो तरिकाले बुझ्नु होला। र यसलाई तकबुने र गितेमुनेलाई छुट्याउनलाई पनि यो भर्ब र एडजेक्टिभको ठुलो खेल हुन्छ। जस्तै 2018मा सोधिएको एउटा क्वेसन थियो, यस्तो बल्ल इपिएसले फाइनलमा सोध्ने क्वेसन। 컴퓨터 교육을 받을 때 우리나라 말로 공책에 정리합니다. कम्प्युटरको क्लास लिने बेलामा हाम्रो देशको भाषामा नोट कपीमा के गर्छु, त्यहाँ व्यवस्थापन गरेर राख्छु अथवा लेखेर राख्छु भन्न खोजेको 정리합니다। त्यहाँ व्यवस्था गर्छु, अर्थात् सबै अब उसले कोरियनमा भनिरहेछ, म नेपाली भाषामा लेख्छु होइन त। 이렇게 하면 यसरी गर्यो भने 알기 बुझाइ डट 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 나중에 혼자 공부할 때 훨씬 좋습니다. पछि एक्लै अध्ययन गर्ने बेलामा ज्यादै नै राम्रो हुन्छ। अब त्यसको लागि सपोज मानौँ तपाईँले सबै कुरा बुझ्नुभयो, यहाँ चाहिँ क्लास लिँदाखेरि अब आफ्नो देशमा लेख्यो भने पछि पढ्न र त्यसलाई बुझ्न सजिलो हुन्छ कि गाह्रो हुन्छ? के हुन्छ पहिलो कुरो त?
सजिलो हुन्छ।
सजिलो हुन्छ।
अब सजिलो हुन्छ भनेपछि यो दुईटा आउट, बाहिर फालिदियो यसलाई। अब स्विप्ता स्विप्ता 1 र 3। अब यसमा फेरि अर्को विडम्बना के छ, यहाँ माथि तकबुने छ एकको कारणले, तल गीते मुने छ एकको कारणले। अब बुझ्न सजिलो हुने कारणले भन्ने कि अथवा तलतिरको यो कारणले, कुन कारणले भनिदिने?
गीते मुने।
गीते मुने।
गीते मुने भन्नु पर्यो। हो, यो चाहिँ स्विप्ता हो, सहज हुनु अथवा कस्तो हुनु अरे? सजिलो हुनु हो। त्यो सजिलो हुनु भन्ने चाहिँ भर्ब थियो कि एडजेक्टिभ थियो?
एडजेक्टिभ।
त्यस्तो एडजेक्टिभको पछाडि अब तकबुने लगाउन पाइयो त? पाइएन। जानुभयो कहाँ? त्यो मुनेमा। यस्तरी हो बल्ल क्वेसन फाइनलमा आउने। आजभोलि जे पाए त्यही क्वेसन बनाएको छ, विद्यार्थीहरू दिमाग खराब गर्ने। 2019मा पनि सोध्यो, फेरि सोध्यो तकबुने र गीते मुनेको। ल हेर, 물건을 산 후에 सामान किनिसकेपछि 마음에 안 들면 바꿀 수 있습니다. हो, तपाईँले सामान किनेपछि यदि मन परेन भने चेन्ज गर्न सक्नुहुन्छ। 그런데 तर 영수증이 없으면 bill भएन भने 교환이 सटहीमा अब तपाईँलाई डट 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 영수증을 잘 보관해야 합니다. यो कुरा सबै बुझ्नुभयो। यहाँ तपाईँले अब त्यो बिल भएन भने त्यो सटै गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अब गाह्रो हुन्छ भनेको कोरियन भाषामा के भन्नु पर्यो? अरेप्ता। खानदान आधा भने के हो? सजिलो हुन्छ। भनेपछि यो खानदान आधालाई खानदानी रूपमा फाल्दै उता बाहिर। अब जाउँ अरेप्ता भन्ने शब्द। अब त्यति बेला फेरि अरेउन तकबुने छ, अरेप्गी तेमुने छ, फेरि तपाईँले त्यही सूत्र लगाउनुहोस्। यो अरेप्ता भनेको गाह्रो हुनु, अन्तिममा के छ? हुनु छ। यो हुनु भन्ने पछाडि यो एडजेक्टिभ रहेछ। अब यो एडजेक्टिभमा कहिले पनि तकबुने चाहिँ एडजेक्टिभसँग मिलेर आएको हुँदैन, अर्थात् यो 1 नम्बर पनि आउट भयो, अरेप्गी तेमुने। यो हो बल्ल इपिएसले सोध्ने एक्चुअल क्वेसन, तेमुने र तकबुने है। बुझ्नुभयो? बाँकी चाहिँ अहिलेका त्यो क्लास ट्रायल इक्जाममा तपाईँ के गर्ने त सर, हामीले इक्जाम दिनु त छ, केही न केही तरिका त होला नि हामीले पनि छुट्याउने भन्नुहुन्छ भने पनि तरिका छ। त्यसको तरिका के हो?
त्यहाँ चाहिँ अब के को कारणले भनेको छ त्यहाँ, जस्तै सपोज मानौँ म चाहिँ आज बाटोमा जाँदै गर्दा चिप्लेर लडेँ, चोट लाग्यो है, मलाई चाहिँ चोट लाग्यो, तर हस्पिटलमा मैले चाहिँ त्यो बिमा गरेको कारणले अथवा बिमा फोहम डट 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 फोहम यो फोहम अनि डट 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 यो सुसुरोगा थ छक्कै नावसयो कम आयो, शुल्क चाहिँ कम आयो भनेर आएको जस्तो हुन्छ। त्यो बिमामा दर्ता गरेको भएर अथवा बिमा गरेको भएर पैसा कम आएको, त्यसमा त्यहाँ टोटल्ली स्पेसल thanks for बिमा, सबै क्रेडिट केलाई दिनुहोस्, बिमालाई दिनुहोस्। र तपाईँले त्यस्तो सिचुएसन छ भनेमा तकबुनेर लगाइदिनुहोस्। तर त्यसरी चाहिँ त्यस्तो अल्टर तरिकाले इपिएसले सोध्दैन, यस्तो तरिकाले आउँछ या त भर्ब र एडजेक्टिभ। अब फेरि किताबको कुरा गरौँ। किताबमा त्यो थोङसाना हेङसा थुइए फुत्ता छ भनेर भनेको छ तकबुनेलाई पनि, पछि गएर तपाईँले तकबुने पनि पढ्नुहुन्छ। क्रिया र विशेषण दुईटा मिलेर आउँछ भनिएको छ। अब यो हिमदुल्दा भन्ने त छ मिलेन, अब यो कुन तरिकाले तपाईँले यसलाई छुट्याउने त? कुनै छ त्यस्तो एङ्गल जुन कि नियन्त्रण यहाँ पछाडि हेर्नुहुन्छ, पछाडि राम्रो छ, पक्ष के छ राम्रै छ। यदि किताबको तरिकाले हामी गइयो भने एन्सर कसरी छुट्याउनुहुन्छ? केही छ मेथड? त्यो किताबमा रङ छ है, हुन्छ कि कहिलेकाहीँ जहाँबाट जस्तै म युङ ठुलो हुन् भन्नेबाट नि कलर गल्ती हुन्छ, त्यहाँ चाहिँ मिस्टेक छ, किताबमा टोटल गरेर ठिक छ भनेर बुझ्नुभयो। अब क्लियर हुनुहुन्छ तकबुने र।